आमा, एउटा कहाँ पुगिसक्यो? अम्बो रेलगाडी कराउ केटा हो, रेलगाडी भनेर। आमा स्वाक्सली भन्दै आउँदैछ केटाहरू यार, बाफ्रे। माइजूले हामीलाई मासु भात दिइसक्नु भएको छ। अब हाट बजारमा आमामामा ओइ अँ त्यही गर्नुपर्छ। अँ वा बवाल छ केटा हो, बवाल। आमामामा ओइ बुढा वा दामी स्वाक्सली। ओ उठो उठो ए तेरिका यो भाइ ओ ओइ ओइ आमामा ढाडले ल्यान्ड क्या सक्छ त कसैले यस्तो। किडिक कुडुक भन केटा हो। Hello guys, welcome back to our new vlog. आज पनि आइसकेको छौँ, कहाँ आइपुगेको छौँ केटा हो भन्देऊ? केर्खामा आइसकेको छौँ स्केट खेल्नको लागि। यो चाहिँ केर्खाको चोक हो। अब यहाँबाट हामी स्टार्ट भएर खेल्दै खेल्दै ओह्रालो जाने हो। राज भाइको मामला होइन भाइ, आज राज भाइको मामलामा हड्डी काँडा किडिक कुडुक काँडा किडिक कुडुक भन केटा हो। आमा। ल let's go केटा हो। अब यहाँदेखि टक्क खेल्दै जाने हो। बजार रहेछ, दामी घाम लागिरहेछ। जे होस् आज पानी परेन होइन, मौसमले साथ दियो, दामी हुनेवाला छ। तपाईँहरू कन्टिन्यू हेर्नु होला। नयाँ रोड बनेको छ अरे भन्ने थाहा पाएर हामी खेल्नको लागि आएको होइन। So the our ride is begin from here Kerkha. ड्यान ट्यान केटाहरू ल डेन्जर तरिकाले अगाडि गइसकेको छ। एउटा भाइ सबैभन्दा अगाडि इटरीको भाइ हो त्यो चाहिँ। यता हाम्रो राजा रानी बासी, तर खासमा चाहिँ स्थायी चाहिँ देउराली भएको मान्छे हो। छिटो कुद, कति बिस्तारो कुदेको छ यहाँ। जहाँमा त्यति बोक्दाखेरि भारी हुन्छ। हामीसँग चाहिँ माफियादेखि लिएर सिग्मा म्यानदेखि लिएर सबजना आइसकेको छ। उदय भाइ .com हो ऊ चाहिँ, अरू केटाहरू अगाडि छ। आज जम्मा 7 जना छौँ स्केट खेल्नको लागि। हामी केर्खाको बाटोमा टक्क मेला लगाइदिने हो स्केटको, होइन भाइ? के हो? एकछिन एकछिन, हाम्रो भाइको चाहिँ हल्का will loose भएर टाइट गर्दैछ त्यहाँनिर। हल्का ओह्रालो रहेछ बाटो चाहिँ। यत्तिको बाटोमा चाहिँ मजा आउँछ क्या खेल्न। घाम दामी लागिरहेछ। केटोले स्वाइक स्लिपबाट स्टार्ट गरिसकेको छ।
दाईको चाहिँ हुन्छ क्या स्वाइक स्लिप स्टार्ट, बुझ्नु भएन? हिजोको ट्रेनिङ अलिक बिचतिर हान्नु न। अँ बवाल ल। ए अहिले आउँछु ल। ऊ अर्को पछाडि केटाहरू। हेलो केटाहरू, सब ठिक छ? सरोज बोलेन, सरोजलाई हल्का बेठिक छ जस्तो छ दाइ। कास लाग्यो? सरोज छैन ल। हामी यस्तोमा परिन नि त, ठगहरू होइन है गाइस, हामी ठग होइन। सबैभन्दा ठग चाहिँ यो छ है सागर। यसलाई भयो एक पिस मासु। औ ओइ ए अनि दाइ आयो है बफारी। Nepal to India amber block. ल गयो अब चाहिँ चाक।
उल्टा हात पनि भयो क्या अहिले त।
पेन च्यात्यो? खै यता फर्किँदा ला, तर केही छैन, यतिको चल्छ नेपालमा। छोपिन्छ दाइ,
छोपिन्छ, नछोपिए देखिन्छ नि।
ल हिलाउनु।
ब्याक स्वाक स्लिप। मार्छ है मार्छ। बवाल रहेछ रोड चाहिँ गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले, दामी खालको। भाइको फ्री स्टाइल लभली।
आमा।
अनि यहाँबाट हाम फालेर यस्तो हिँड्नु।
मलाई त आज कसैले चिन्नै सक्नु भएन होला।
उदय.com माफिया, हामीले पाकिस्तानबाट मगाएको माफिया। तालिबानहरू। ओइ ओइ ओइ।
सबैजना ब्याग खेल्नु न त एकचोटि ल।
ल सबजना ब्याक एक लट।
उसलाई मोबाइल दिनु न।
अँ हो लु भाइ मजाले खिच।
उदय ब्याक खेल्नु जाऊ त, ब्याक खेल्नु जाऊ न। सो गाइस हेर्नु सक्नुहुन्छ म आइसकेँ। म चाहिँ अब धेरै खतरा र प्रोफेसनल भएर मलाई चाहिँ खेल्नु दिएन, केटाहरूको बिल्ला हुन्छ भनेर मलाई भ्लगर बनाइदिइसक्यो होइन। हेर्नु सक्नुहुन्छ सबैले ब्याक हान्दैछ, यो नजान्नेले पनि हान्दैछ। यता खतरा हुँदैछ, दाइले हान्दै हुन्छ दामी, एरिकले पनि हान्दैछ। हाम्रो माफिया ब्रोले खोइ किन नहानेको को नि भाइ, उल्टो सुल्टो गुल्टो सबै हान्देऊ न। देख्नु सक्नुहुन्छ गाइजहरू, यो हामी के हो यो नामै छप्पै छ यो ढ्याङ्ग्री पुल आइसक्यौँ गाइज हामी, केर्खाको ढ्याङ्ग्री त्यही लेखिरहेको थियो, खै ढ्याङ्ग्रे हो कि ढ्याङ्ग्री हो गाइज। यहाँ चाहिँ अब अफरोड छ, अफरोड छ, अफरोडमा चाहिँ हामी हिँडेर जान्छौँ।
रोड फाँक, अब अफ रोड
केटाहरूले कसलाई पर्खी बसेको, यो झन् हाम्रो फेभरेट रुट हो।
होइन। ऊ अब यो भाइ यस्तो खेलिदिन्छ नि, यस्तोमा हेर है केटा। ऊ आम्मा केटा हो, मासु भात पर्खिरहेको छ, चिन्ता नगर, डटेर खेल्नुपर्ने हुन्छ एकछिन।
मिस कति मिस गरेको होला यार त्यसले। मासु भात पो अरू भएको भए त लाग्दैन थियो कि, मासु भात हो कि अलिक बाल
यस्तो बाटोमा अब एकछिन दुःख गरेर फेरि हामी रोड आइसके पछाडि कन्टिन्यू खेल्दै जान्छौँ। पुरै पसिना आइसकेको छ, घाम मिठो लागेको छ नि त, तर नो प्रब्लम गाइज, पानी परेन, म त्यसमै ओभर ह्याप्पी होइन, खेल्नु पाइहाल्यो।
दाइ स्लो हुनुपर्छ क्या, स्पिड हुनु भयो।
म पनि हान्नु पऱ्यो एकचोटि ट्राई।
आमा
अब त केही होइन, स्वाइप स्लिप त।
भयो त, अझ ढल्किने बिस्तारै। अब लड्नुहुन्छ कि लड्नु हुँदैन? बाजी खेल्नु केटा छिटो छिटो।
लड्नुहुन्छ।
लड्नुहुन्छ? लड्नुहुन्छ।
लड्नुहुन्न।
लड्नुहुन्छ हौ।
दाइ यहाँ लड्नुहुन्छ र लड्नु हुँदैन बाजी छ है। देख्यो कहाँ लड्नु भयो त, यो घिस्यो नि त।
अनि कहाँ हानेको भन्छ त्यसले।
ओ भाइ त धानबारीमा छिर।
दामी हान्छ नि ल, अब ब्याक स्वाइक स्लिप भन्छ यसलाई चाहिँ।
भाइ स्पाइडर हान्नु लाग्छ ल, भाइ स्पाइडर हान।
भाइले स्पाइडर हान्छ अरे।
स्पाइडर ल, दामी लु भाइ दामी। अब my God फेरि ल्यान्ड। अब आमामा ढाडले ल्यान्ड क्या, सक्छ त कसैले यस्तो? आमामा नि सिक्दैछ केटाहरूले त। ल होइन स्पाइडर
भाइ ओडी भएर ढल्दैछ हिजो जस्तै, ओडी भएर ढल्दैछ हिजो जस्तै।
ठाउँ सानो छ क्या भाइ, पस्छ तिमी तल।
गर्नु चाहिँ खोज्छ केटाले, मारो। अँ अलिकतिले पछार्दैन भाइलाई।
ब्याग लुकोको देख्दैन एकछिन।
ल गाइज अफ रोड सकिसके पछाडि हामी फेरि अब रोडमा आइपुगिसकेको छौँ। त्यो माथि देखिएको अफ रोडबाट चाहिँ हामी अब यता तलतिर रोडमा निस्किसकेको छौँ। केटाहरू यता ऊ त्यहाँ थकाइ मार्दैछ,
खेल्दैछु मैले।
पटक्कै आउँदैन नि यो भाइलाई त, भर्खर सिक्दैछ। हिँड छिटो जाउँ, निस्कन। ल गयो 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 केटा। अँ आमामा रिले हानिदिन्छ त यार भाइले त। घाम डेन्जर लागिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। भोक लागेर पनि हो, हामी बिहानै निस्केको, भेला हुँदा ओर्दा 9 बजिहाल्यो। अनि टक्क केर्खा आइपुग्दाखेरि धरानदेखि 11 बजिसकेको थियो, 11-12। एउटा फेरि अम्बक हन्टिङ हान्न थाल्यो त्यहाँ। घाम चाहिँ बवाल लाग्नु थालिसकेको छ। कताको बाटो जाने हो गाइड गर है भाइ केटाहरूलाई। ल राज भाइको मामालाई आइसकेको छौँ गाइज हामी सबैको मामालाई हो अब। कस्तो पिसफुल ठाउँ हो भाइ यार यो भित्र।
गाइजहरूले फाइनली राजको मामालाई घर पनि देख्ने भए।
राज भाइको होइन न, कुकुरले व्यवस्था गर्ला है केटा। कल पनि रहेछ यहाँनिर चाहिँ टक्कसँगले। ओ चुप, धानबारी नै धानबारी, झापामा चाहिँ डेन्जर धान हुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल केटाहरू लाइनै जाँदैछ गाइज। अब यहाँनिर टक्क खानपिन कार्यक्रम हुन्छ हाम्रो। ल गाइज हामी चाहिँ अब मासु भात खान आँटेको होइन, टक्क माइजूले हामीलाई मासु भात दिइसक्नु भएको छ।
त्यहाँ अटिन्छ सर, अटिन्छ।
अब हामी खाना आँटेको, कन्टिन्यू हेर्दै जानु होला। अब हामी केर्खामा के के गर्छौँ। माइजूलाई thank you very much देखाइदियो माइजूलाई एकचोटि।
हुन्छ त्यहीँ
केटाहरू यहाँ बसिरहेको छ।
केटा मासु भात खानु पाउँदा तिमीहरूलाई कस्तो महसुस भइरहेको छ? त्यो भोक लागेको बेलामा भन त।
ए भोक लागेको बेलामा त ठिकै हो, तर
मरुभूमिमा घुमेर पानी पाउनु।
आमा बढाएको बढायो।
अब दियो त यसले त।
सागरलाई चाहिँ कस्तो लागिरहेछ हौ?
यसलाई त वास्ता लाग्छ नि,
यसलाई कस्तो पनि लाग्दैन।
2-3 दिन हो कि वास्तै लाग्दैन त्यसलाई।
आज त वास्ता लाग्छ हो।
ल सुरु गरौँ।
ए भिडियो पनि आइसकेको।
अनि छिटो हुनु त।
ल खाएर पनि सकिने बेला भइसकेको छ, सकिसकेको छ होइन गाइज। दामी पाराले मासु भात खाइयो आज। माइजूकोमा
मैले चाहिँ सकि पनि सकेको छु।
मामालाई आएपछि त पेट फुट्ने गरी खानु पर्यो नि।
सर चाहिँ के भन्नु पिरो भयो?
ए भिडियो बनाउनु भएको अघि
बोल्दैन अब एकछिन।
खोर्सानी चाहिँ यस्तै छ है गाइज।
गाइज फेरि हामी निस्किसकेको छौँ खानासाना खाइसकेर होइन मामलाबाट। अब फेरि यो बाटो ओह्रालो हामी खेल्दै खेल्दै जानेछौँ। ओभर राम्रो बाटो छ कसम, साइड साइडमा धान खेती ओभर बवाल देखिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओभर बवाल, आकाश पनि दामी देखिरहेछ यार कसम। केटाहरू टक्क यत्रो धेरैजना खेल्दाखेरि त मजा आउँछ कसम, जति नै गले पनि जेसुकै भए पनि होइन स्केट खेल्नको लागि सबैजना आम्मामा आफ्नै धुनमा होइन, एकअर्काको हेर्दै हेर्दै टक्क एउटाले के स्किल हान्छ, एकजना लड्छ, फेरि मजा त्यस्तै पाराको। के भयो लुज भयो, टाइट गरेर आऊ। ल उदय भाइ एउटा टक्क दामी खालको छिटो 3 2 1 गो। सुरु भयो है भाइ। ल आमा दामी दामी दामी। अनि ऊ खुट्टाले ताली बजाइदिन्छ नि त भाइले त, खतरा पाराको छ नि त। अनि राजलाई उडाइदेऊ, मारिदेऊ राजलाई। कसम क्वालिटी चाहिँ ओभर दामी देखिरहेको छ है केटा। आज मौसमले चाहिँ केटाहरूलाई चाहिँ साथ दिएको छ। ब्याक स्वाइप स्लिप अनि सक्छ त कसैले। आमा अब ल main hero start. Nepal number 1 skater mister Eric skater आयो आयो। भेट्नै गाह्रो पर्छ यो भाइलाई चाहिँ। आमा ब्याक खेल्दै पनि कहाँ पुग्छ पुग्छ। कुकुरले चाहिँ ओभर हुटिङ दिँदैछ जे होस् आज।
बिग फ्यान, बिग फ्यान भन्छ।
आयो ल एरिक देखाइदेऊ एउटा डेन्जर पाराको। तिमीले त जे हाने पनि डेन्जर हुन्छ, हान न होइन भाइ। ऊ अनि ल मारो। अँ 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 आमामा ओइ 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 ओइ, ठिक छ ठिक छ, भइहाल्छ यस्तो कहिले काहीँ। आयो आयो केटा हो। बाटो त्यस्तो स्मुथ त छैन, त्यही नयाँ रहेछ रोड, त्यही पनि दामी छ। यत्तिको बाटो नराम्रो भन्नु मिल्दैन, तर दुई भागमा छुट्टिएको रहेछ। स्किल्सहरू हान्दाखेरि चाहिँ तलमाथि हुँदाखेरि हल्का प्रब्लम हुन्छ, नत्र हुँदैन। अरू भनेको अल गुड। गयो गयो गयो, आमामा ल। आयो आयो आयो, खतरा तरिकाले आउँदैछ है भाइको मुभ चाहिँ। लेफ्ट केटा हो, लेफ्ट। एउटा पुरै चक्कर लाउँदैछ यता। गयो गयो गयो। आ हल्का ओह्रालो, तान तान, तानिदियो तानिदियो, अझै दह्रो। गयो हल्का अगाडि केटा हो। आमामा इगल उड्दै आयो है ल। आमामामामा अनि सक्छ त, हेट खतरा छ नि भाइको। वात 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 हुत्तिँदै कहाँ पुग्छ पुग्छ एकैछिनमा। अनि हेट उठ भाइ, गुड। बाख्रा नाच्दै कुद्दैछ अगाडि। वा दामी रेस्ट अरे केटा हो एकछिन। देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले धरानको फङ्की क्रेजी स्केटरहरू सबैजना आफ्नै तरिकाले यहाँनिर पुरै आराम गर्दैछौँ। अब चाहिँ यहाँनिर एकछिन बस्नुपर्ने हुन्छ। यो बाटो कहाँ पुग्ने केही थाहा छैन, जे होस् बाटो राम्रो छ, हामी कन्टिन्यू खेल्दै जाँदैछौँ। केटाहरू यहाँ हल्का अब एकछिन आराम गर्ने अरे बसिसकेको छ। मासु भात चाहिँ पचाउनुको लागि केटाहरूलाई गाह्रो भयो जस्तो। आउनु आँटेको छ है। गयो गयो गयो। सरोज हल्का अगाडि किन ठोक्किनु खोज्दै खेलेको? जाऊ जाऊ जाऊ, राम्रो आउँदैन अगाडिबाट। ल स्वाइक स्लिप स्वाइक स्लिप के के हान्ने हान है केटा हो। राजभाइ ब्याकवर्ड हान्दै ड्यामी खालको। अलिक अलिक अगाडि जाऊ भाइ, छिटो हल्का अगाडि। त्यो भाइ कस्तो छिटो गएको फेरि। इगल हान। आमा दुईजनाले चाहिँ स्वाइक स्लिप हान्दै जाँदैछ अगाडि। अम्बो ल दामी। ओइ। यता फेरि ब्याक स्वाइक स्लिप। ओ उठो उठो, ब्याक स्वाइक स्लिप। ओ उठो उठो।
ये क्या है?
ए तेरिका यो भाइ यार, उठ उठ, हिँड हिँड। हेलमेट लगाइरहेको छौ त आज त, बुलेट प्रुफ हेलमेट। ल हिँड हिँड केटा, हल्का ओह्रालो आयो गाइस फेरि। अनि यहाँनिर उकालो छ, ओभर दामी हावा आयो यार, तर कसम लभली सेक्सी भ्यू। दामी बाटो आयो लु। आमामा दामी खालको टर्निङ रहेछ र केटाहरू, यहाँ टक्क लाइन मिलाएर आउँदैछ। वा दामी बवाल छ केटा हो, बवाल। आमा धेरैजनामा चाहिँ मजा यही हुन्छ क्या। ए यति बेला अघि गलिसक्नु पर्ने, अब सबैजना खेलेपछि त खेल्नु पर्यो। उठ आऊ आऊ छिटो। उफ्रिँदै चिट्टी तरिकाले। आजको भ्लग लामो हुन्छ होला यार, बाटो ओभर दामी छ, कहाँसम्म पुगिन्छ गाइस कन्टिन्यू हेर्दै जानु होला। तपाईँहरूलाई हामी बवाल बवाल ठाउँमा लिएर जान्छौँ। रेलगाडी एकचोटि केटा हो, उयो बाटोमा उयो टर्निङमा रेलगाडी। गाँस्यो गाँस्यो, राज अगाडि जाऊ, फोन बोक्ने। पछाडि लु रेलगाडी कराऊ केटा हो, रेलगाडी भनेर। यति नै हो, अलिक साह्रो। चक चक चक।
रेलगाडी बिग्रियो। अम्बो चराइ हो त्यो, धनेश पो रहेछ। ओए कत्रो हो यहाँका चरा देख्न सक्नुहुन्छ गाइज। आम्मामा धनेश हो कि के हो यो? के को मूर्ति हुन्छ मुला चरा? आम्मामा कत्रो कत्रो हो बाफ्रे। चरा देख्न सक्नुहुन्छ गाइज, त्यो पक्कै पनि धनेश हुनुपर्छ होइन। यत्रो यत्रो चुचो छ। सागरलाई आएर लिएर जाला नि अहिले फेरि। अम्बो उडो यार बाफ्रे।
अरे सानो छ नि त है,
अन्त हौ यसले त बोकेर लान्छ होला यार।
रुखको हाडै भाँचिन्छ होला नि।
हेर न बस्ता रुखै हल्लिँदैछ बाफ्रे। भाइको कला देख्न सक्नुहुन्छ गाइज।
ए स्टार्ट गरिसकेको
अँ फ्री स्टाइलको किङ हो नि त। अनि आमामा हेट सक्छ त कसैले? ए ताली बजाऊ सब आमा थुक्क ए तेरिका
धेरै साथी मैले ताली बजाइदिएँ। होइन केटाहरूको यो हेर्नुमै उयो छ क्या,
एट्र्याक्टिभ हो।
आम्बो। अनि हेट ऊ बाफ्रे सब कलै हो नि उसको।
उठिदिन हाल न झट्ट।
लडेको होइन नि त त्यसरी।
त्यस्तो होइन, अर्को खालको उठ्यो भए झन् टाइम हुन्छ क्या।
पछाडिबाट नि ए बुरुक्क खतरा उठिदिन्छ नि
पछाडिबाट के होला, कुरको त्यसमै जोडिन्छ क्या।
आम्बो। अनि ब्याकग्राउन्ड चाहिँ नि भाइ यस्तो डेन्जर आइरहेछ कसम भनेको। पछाडिको भ्यूहरू चाहिँ ओभरै खतरा आइरहेछ। कोही मान्छे आए पनि फोटो खिच्न लाउनुहुन्छ यार।
उहाँ दाइ उहाँ राख्ने अनि टाइमर लगाएर खिचौँ न।
अँ त्यही गर्नुपर्छ। अँ वाउ अनि सक्छ त
तेल लाएर खेला।
आम्बो
मेरो लाउन पर्छ
आम्बो बाफ्रे
चिप्लिन्छ मेरो
म त त्यही चराले हेरिरहेको थिएँ रहेको मान्छे सम्झिँदै।
आम्बो ल बबाल ओभर दामी।
अस्ट्रिच जस्तै हो।
ओ के हो यो त भँगेरा हो। ल है, रेडी 1 2 3 गो।
कति सेकेन्डको छ?
न
उफ्रिँदा पनि हुन्छ। अलिकति अलिकति उता जाऊ त।
1 2 3 go.
एकछिन फेरि ल
1 2
एकछिन एकछिन 1 2 3 गो।
2 3
ल फेरि उफ्रिनु भएको हुँदैन।
1 2 3 go.
ल उता उतै हिँड। गयो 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 केटाहरू। ल उफ्रिँदै खेला देखाउँदै अब केटाहरू जाँदैछ टक्कसँगले गाइस देख्न सक्नुहुन्छ। यहाँ एउटा हाम्रो अङ्कलले हेर्दै हुनुहुन्छ। यतै हो अङ्कल तपाईँको घर? ए ल म हामी खेल्न आएको छौँ है तपाईँहरूको ठाउँतिर। धरान धरान। हजुर ल धन्यवाद।
आउनु है।
गयो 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 गयो। अँ हट गयो। आमामामामा ल ठिक छ। गयो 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 केटा गयो। टर्निङमा सुई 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 ल गयो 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 बबाल तरिकाले। आमामा फेरि लामो न लामो रोड आइसकेको छ गाइज। हेट अँ दामी जम्प हान है भाइले। चलपल देखाऊ है केटा हो, खोइ कुद्ने मात्रै। अँ वा ल दामी छ।
हट दामी। अनि हट सक्छ त।
यो
गाइस हामी चाहिँ खेल्दै खेल्दै यो तोप भएको चोकमा आइपुगिसकेको छौँ। खै के हो थाहै छैन यहाँ यो चोकको नाम चाहिँ हामीलाई। त्यही पनि अब यहाँदेखि कता जाने पनि थाहा छैन। अब यता सोधेर बुझेर हामी कता जाने फेरि स्टार्ट गर्छौँ। एकछिन आराम गरेर। ओभर गाह्रो भइरहेछ खेल्नको लागि गर्मी भएकोले गर्दाखेरि।
बाजे, राम्रो रोड कता छ त्यतापट्टि?
नयाँ रोड बनिएको छ नि, कता हो?
हो
राम्रो रोड नयाँ बनाएको
यो चोकको नाम चाहिँ के हो बाजे? यो चोकको नाम क्याम्पा।
बजार।
क्याम्पा बजार। ल गाइस क्याम्पा बजारमा आइसकेको रहेछौँ हामी चाहिँ। अब एकछिन आराम गर्छौँ हामी। ल गाइस तोपगाछी चोकबाट फेरि हामी निस्केर गइसकेको छौँ होइन। अलिक परसम्म खेल्ने योजना भयो। अब टक्क यहाँबाट जहाँ गइन्छ घाम डेन्जर खालको लागिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यत्रो देखिरहेछ छाया सानो, यसको मतलब सिधै टाउको माथि घाम लागिरहेछ बवाल पाराको। राज भाइले पनि यहाँनिर भ्लग गर्दैछ, केटाहरू पनि मजाले खेल्दैछ। दामी खालको घाम लागिरहेछ यार। यत्तेरिका यस्तो घाममा त गाह्रो पनि हुन्छ, त्यही पनि धेरैजना खेल्दाखेरि बाल हुँदैन, खेल्नु पऱ्यो नि दुःख सुख। आमामा जम्प हान्दै ओइ अम्बो कस्तो खालको कराएको यार, बाटो छोडा भाइ, सिधै सिधै उयो पुलतिर जाऊँ न एकचोटि, पुलदेखि अनि फेरि ओह्रालै झर्नुपर्छ। डेन्जर डेन्जर माछा रहेछ यहाँ चाहिँ। यो बाटो ओह्रालो झर्न चाहिँ दामी हुने रहेछ केटा हो। आम्मा त्यो सागर भाइ कहाँ कत्रो अगाडि गएको। आम्मा रोड चाहिँ हल्का भाइब्रेसन हुने टाइपको रहेछ, त्यही पनि नयाँ भएर ठिकै छ यत्तिको। ओह्रालो चाहिँ दामी हुन्छ केटा हो यो बाटो झर्नु। जाम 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 केटा हो, आऊ आऊ आऊ, खुट्टा चाल हल्का, ठोकिँदैन ठोकिँदैन हिँड्नु नि। ओ केटाहरूको भिडियो हुँदैछ यहाँ खतरा पाराको। ओ लु पौडी खेल्न हिँड केटा हो। कस्तो बिजोग रहेछ हौ बाटो त यार, के गर्नु बसेको यहाँ? ओ my आमामा यो बहिनी त भूत देखे जस्तै तर्सिन्छ त, हेत्तेरिका नडराउ न।
छिर्दिनु कि हौ त, गर्मी भइसक्यो।
कमल खोला चाहिँ यही रहेछ गाइस, टक्क हामी आइपुगिसकेको छौँ। यहाँनिरको ओह्रालो बाटो चाहिँ ओभर दामी खालको रहेछ। पुलको कन्डिसन चाहिँ खराब छ, त्यही पनि अब हामी यो ओह्रालो बाटोमा खेल्दै जान्छौँ। केटाहरूको यहाँ छाया हो, उहाँ तल छाया हेर बस त्यो सबैजना, छाया कस्तो दामी आइरहेछ, बस न।
छायामा बस्नु त, छायामा।
ल गाइस म चाहिँ यो ओह्रालो बाटोमा टक्क केटाहरूको क्लिप निकाल्नको लागि तल जाँदैछु होइन। दामी खालको ओह्रालो छ, हेट बवाल आइरहेको होला भ्यूहरू पछाडि, दामी देखिरहेछ। बादलहरू चाहिँ खतरा लागिरहेछ यहाँनिर कसम भनेको। अब अलिअलि ठिकै हुन्छ होला, योभन्दा उता त के जानु, जाँदा जाँदै फ्लो फ्लोमै अलिक धेरै नै आयो क्या हो ओह्रालो, तर ठिकै छ यत्तिको। राम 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 राम, यहीँसम्म आवाज सुनिरहेछ यार यो भाइको, बाफ्रे। अम्बो भाइ स्पिड त मारेको छ। हट आमा स्वाक्सली भन्दै आउँदैछ केटाहरू यार, बाफ्रे। यो हो नि त ल दामी। यता छ दुईजना, आमामा हट आमा सक्छ त केटाहरूलाई नि, ग्रुपमा खेल्नुको मजा यही हो क्या। उहाँ भित्र आऊ न ओ आमामा जम्प हान्दै हान्दै जाँदैछ केटाहरू यस्तोमा। ओइ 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 एकछिन एकछिन, कति स्पिड गएको केटाहरू ए तेरिका।
यहाँनिर चाहिँ मेला ए के अरे हाट बजार लागिरहेको रहेछ पुरै। हाट बजारमा केटाहरूले चलपल देखाउँदैछ। हाट बजारमा आमामामा। ओइ ओइ दोकान भत्काइदेऊला नि केटा हो। यति नै हो। यता भाइ पनि आइपुगिसक्यो। हिँड हिँड जाउँ न।
जाउँ न लु, अब यस्तो निक्लेर
छ होइन, यही बाटो फर्किने, यही बाटो दामी रहेछ।
यही
अँ हिँड लु। अँ हिँड हिँड।
यहाँ सुनेर ढङ्गै रहेछ।
ल फ्री स्टाइल पड्काउँदै हिँड त भाइ। आमा हट। आमामामा बुढा लडाइ मार्छ केटाहरूले कस्तो। आमा एउटा कहाँ पुगिसक्यो। अम्बो दामी छ लु। यता आउँदैछ केटाहरू फेरि। लु दामी गयो गयो। ओ ओइ ओइ गयो। ओ ओइ ओइ। हाट बजारमा चलपल देखाएर निस्किसकेको छ केटाहरू। झापामा आएर पनि आगो बालो केटाहरूले कस्तो। ओइ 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 परे गएर बसौँ।
आइसक्नु भइसक्यो उहाँनिर।
ए केटाहरू त चल्यो यार छोडेर।
के छैन।
ओइ कस्तो कमेडी पाराले नाच्दिएको। ल गाइस, हामी चाहिँ टक्क केर्खाबाट खेल्दै आएर यो के भन्छ तोपगाछीदेखि अलिक उतापट्टिको ठाउँ, यो के हो ठाउँको नाम चाहिँ थाहा छैन, त्यहाँ आइपुगिसकेको छौँ। आज केर्खाको एक्सपिरियन्स कस्तो भयो केटा हो?
बाबालाई
अब फेरि हामी यस्तै ठाउँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ खेल्दै जान्छौँ। अब तपाईँको ठाउँमा आउन बाँकी छ, तपाईँ जसको ठाउँमा आउन हामी बाँकी छ कमेन्ट गर्नु होला, त्यो ठाउँमा पनि हामी आएर स्केट गर्नेछौँ।
एकदमसँग।
अनि टक्कसँगले यस्तै डेन्जर खालको कलाहरू देखाउनेछौँ। तपाईँहरूसँग भेट्न आउनेछौँ। त्यतिन्जेलसम्मको लागि।
Bye bye.